नमस्कार। मैले यसअघि यो गौरी बहादुर कार्की प्रतिवेदनमाथि दुईटा भिडियो बनाइसकेको छु, तपाईँहरूले हेरिसक्नुभयो होला। म आज भदौ 23 र 24 गतेको घटना स्मरण गराउँछु। हामी कस्तो छौँ भन्दाखेरि यति छिटो बिर्सन्छौँ कि 7 महिना नपुग्दै त्यो दुर्दान्त घटना हामीले बिर्सिसकेको जस्तो छ, जसको बलमा आज रास्वपा करिब करिब 2/3 मत सिट लिएर सबैभन्दा ठुलो दलको रूपमा आज सरकार बनाएको छ। त्यसले केही निर्णय पनि गरेको छ, आएर क्याबिनेटबाट निर्णय गरेको छ, जसलाई हामी वाह वाह पनि भनिरहेको छौँ। अब त्यसलाई केहीले हनिमुन पिरियडसम्म उसलाई रास्वपाको यो सरकारलाई हेर्नुपर्छ भन्दै त्यसमा कुनै टिप्पणी पनि गरिरहेको छैन। धेरै जसोले सामाजिक सञ्जालमा त्यो सरकारको कामको प्रशंसा गरेकै देखिन्छ। तर त्यसमा यो प्रतिवेदन जस्तै कै कुरा गरिरहेको छु मैले, फेरि यो प्रतिवेदनलाई टेकेर मैले आज कुरा गर्न गइरहेको छु। पूर्व प्रधानमन्त्री र गृहमन्त्री लगायतका केही हिजोका मन्त्री जस्तै दीपक खड्का समातिएका छन् र केहीका लिस्ट पनि बनेको समाचारहरू आइरहेको सन्दर्भमा त्यो भदौ 23 र 24 गतेको सन्दर्भमा उठेको हुनाले यो प्रतिवेदनमा पनि छ। तर केही चिज छ जुन भाष्य हामीले निर्माण गर्न खोजिरहेछौँ, केही चिज यस्ता चिज छन् जसलाई हामीले बिर्सिरहेका छौँ। म त्यसलाई आज स्मरण गराउन चाहन्छु। जस्तै भदौ 23 र 24 गतेमा 76 जना को यो 2 दिनको घटनामा 76 जनाको मृत्यु भयो। भदौ 23 गते 19 जना मारिए, जसमा 2 जना सुनसरीका भन्दा काठमाडौँ बाहिरका थिए भने काठमाडौँको प्रदर्शनमा 17 जना मारिएका थिए। भदौ 24 गते 20 जनामा को मृत्यु भएको छ। भदौ 23 र 24 गतेको त्यो प्रदर्शनमा परेर 20 जनाको मृत्यु भएको छ भने बाँकी 37 जना चाहिँ विभिन्न त्यही 2 दिनको घटना तर विभिन्न त्यसपछिका दिनहरूमा मृत्यु भएको छ। टोटल जम्मा जम्मी 76 जनाको मृत्यु भयो, मैले अघि भने। र यसमा हामीले अहिलेसम्म के भनिरहेछौँ भन्दाखेरि सुरुमा अहिले पूर्व प्रधानमन्त्रीहरू पनि पक्राउ पर्नु भएको छ, त्यसमा गृहमन्त्री पक्राउ पर्नु भएको छ र अरूलाई पनि कारवाहीको त्यसमा दोषीको रूपमा प्रहरी प्रमुख पनि पर्नु भएको थियो। मैले अस्तिको त्यो भिडियोमा तपाईँलाई बताएको छु। त्यसमा हामीले एउटा भाष्यमा हिँडेर आएको जस्तो देखिन्छ। जस्तै हामीले के बिर्सेछौँ भन्दाखेरि त्यो दिन चाहिँ 23 गते मात्रै मान्छे मारिएको छैन। मैले अघिको तथ्याङ्क बताएँ तपाईँलाई कुन कुन दिनमा कसरी मान्छे मारिएका छन् भनेर। अहिले त्यति बेला 23 गते विभिन्न व्यापारिक जस्तै भाटभटेनी जस्ता व्यापारिक प्रतिष्ठानहरूमा चाहिँ 12-13 जना मान्छेहरू जलेर मरेका छन्, जसको पहिचान पनि हुन सकेन। त्यसमध्येमा एकजना भारतीय महिला भनेर खुल्यो होइन। त्यस्तै विभिन्न कारागारबाट भाग्न खोज्दाखेरि कैदीबन्दीहरू 10 जना प्रहरीको गोलीले मरेका छन् होइन, त्यो अर्को कुरा छ। र प्रदर्शनकारीहरूले कुटी कुटी मारेका 3 जना प्रहरीहरू पनि छन्। यी मान्छेहरू जुन मारिएका छन्, यी मान्छेहरू हामीले अहिले त्यसबारेमा कुरा गर्नै छाड्यौँ 7 महिनाको पिरियडमा। र यो प्रतिवेदनले, मैले अस्ति पनि तपाईँलाई भने, यो प्रतिवेदनले यी मान्छेका कुरै गर्दैनन् के। यी मान्छे जसरी मारिए र जसरी प्रदर्शन, जस्तै उदाहरणको लागि यदि तपाईँले न्यायिक कुरा गर्ने हो भने पक्ष विपक्ष कसै छोडिदिनुहोस्, को पक्ष को विपक्ष एकातर्फ राख्नुहोस्, तपाईँ न्यायिक रूपले तपाईँले हेर्नुहोस्। जसरी पहिलो दिन प्रदर्शनमा जसरी गोली प्रहार गरियो र त्यसको लागि प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ, प्रहरी प्रमुख लगायतका अफिसरहरूलाई हामीले जिम्मेवारी ठान्यौँ, तिनको उत्तरदायित्व हो, तिनको नैतिक रूपमा अथवा आदेश दिएको आधारमा उनीहरू प्रत्यक्ष अप्रत्यक्ष त्यसको भागीदारी हौँ भनेर हामीले जसरी तर्क गरिरहेका छौँ, 24 गतेको यो व्यापारिक संस्थानहरू जलाउँदाखेरि जसरी मान्छे मारिएका छन्, त्यहाँभित्र जलेर मरेका छन्, तडपी तडपी मरेका छन्, त्यसको बारेमा हामी किन कुरा गर्दैनौँ? तपाईँले कुरा गर्नुभएको छ त्यसको बारेमा, हामीले कुरा गरेका छौँ, हामीले कुरा गरेका छैनौँ। र सरकारले बनाएको, सुशीला कार्की सरकारले बनाएको यो प्रतिवेदनले पनि उनीहरूको बारेमा मौन धारण गर्नुले हामी चाहिँ किन सेलेक्टिभ भएको, हामीले किन पक्षधरता आफ्नो देखाउन परेको? मान्छे त त्यो ती मर्ने 23 गते मर्ने पनि हाम्रै नेपाली हुन् र अरू एकजना भारतीय, अघि मैले भने एकजना भारतीय बाहेक त सबै नेपाली मरेका हुन् होइन, र पनि विदेशी पाहुना हाम्रो घरमा जलेर मरेका छन् होइन। त्यसको बारेमा हामीले कुरा गरेका छैनौँ। यो 6 महिनाको पिरियडमा, 7 महिनाको पिरियडमा हामी कता गइरहेको छौँ, हाम्रो संवेदना कता गइरहेको छ, हाम्रो पक्षधरता, आफूले मन परेको पार्टी, आफूले मन परेको मान्छेहरूले गरेको गल्ती चाहिँ मान्छे मारिँदा पनि अघि नै मैले भने 37 जना मान्छे त्यस पछाडि मारिएका छन्, 23 र 24 गते पछि मरेका छन्। त्यसको बारेमा हामी कुरा पनि गर्दैनौँ। भित्र भाटभटेनी तपाईँ आफै, म त सम्झँदा पनि उकुस मुकुस भएर सफोकेसन नै हुन्छ। तपाईँले सम्झना गर्नुहोस् त, एउटा बिल्डिङ जलिरहेछ, त्यो बिल्डिङभित्र मान्छे निस्कन नपाएर छटपटेर जलेर मरेको छ। त्यो कति आतताई दृश्य थियो होला त्यो, हामी कल्पना गर्दा पनि मुटु श्रृङ्ग हुन्छ। त्यसको बारेमा हामी कुरै गर्दैनौँ होइन। सरकारले 45 जनालाई शहीद घोषणा गर्यो, सुशीला सरकारले, मारिएका मध्ये होइन। तर अघि नै मैले भने 76 जना मान्छे 23 र 24 गतेको घटनामा मारिएका छन्, सरकारबाट मारिएका छन्, प्रदर्शनकारीको तर्फबाट मारिएका छन्। त्यति मात्र होइन, भौतिक क्षति हामीले अहिलेसम्म के भनिरहेछौँ भन्दाखेरि सिंहदरबार जल्यो, सरकारका संसद भवन जल्यो, राष्ट्रपति कार्यालय जल्यो, त्यसमा त्यो आगो निभाउन सेना आएन, दमकल पठाइएन, सेनाले रमिता हेऱ्यो भनेर अहिलेसम्म हामीले भनिरहेका थियौँ र त्यसको भौतिक क्षतिको पनि हामीले आकलन गरेका थियौँ। तर यो प्रतिवेदनमा त्यो भौतिक क्षतिको अङ्क नै निकालेछ। त्यसमा के छ भन्दाखेरि 41 अर्ब 89 लाख 18,709 रुपियाँको भौतिक क्षति भएको छ जलेर है। प्रदर्शनको नाममा जसरी आगजनी गरियो, अब त्यसको बारेमा यहाँ विस्तृत छ, कसरी त्यो कसरी प्रज्वलन शक्ति ऊ भएकोहरू केमिकल्सहरू युज गरेर त्यो जलाइयो, नियोजित रूपमा सङ्गठित रूपमा जलाइयो र त्यो कसरी डिस्कर्डमा चर्चा गरेर जलाइयो र प्लान बनाएर जलाइयो भन्ने बारेमा यो प्रतिवेदनमा नै छ। हामीले स्टोरी पनि गरेछ, त्यो तपाईँले पढ्नुभयो होला। त्यसमध्ये सरकारी भन्दा अहिलेसम्म हामीले के भनिरहेको थियौँ भन्दाखेरि सरकारी भवन एकदमै धेरै खर्च जल्यो होला भनेको होइन रहेछ। निजी घर र निजी सम्पत्ति 22 अर्ब 27 करोड 81 लाख रुपियाँ चाहिँ निजी जलेको रहेछ, जबकि त्यसको उल्टो 14 अर्ब 27 करोड 81 लाख रुपियाँ चाहिँ सरकारी र सार्वजनिक सम्पत्ति जलेको रहेछ। भनेपछि त करिब करिब डबल सम्पत्ति चाहिँ निजी र व्यापारिक संस्थानहरूको जलेको रहेछ। तपाईँ आफै सोच्नुहोस्, हामीले देशी विदेशी र यहाँका पुँजीपतिहरूलाई, यहाँका उद्योगपतिहरूलाई व्यापारमा हामीले यहाँको उद्योग स्थापना गरेर उनीहरूलाई यहाँ लगानी गर्न उत्साहित गरेर हामीले रोजगारको सिर्जना गरेर 10 लाख, 12 लाख, 14 लाख बाचापत्रमा 14 लाख रोजगार सिर्जना गर्ने भनेका छौँ। यसरी जलाइएपछि निजी संस्थानहरू यसरी जलाइएको छ, कसरी लगानी गर्छ, कसले लगानी गर्छ भोलि? र यस्तोमा हामीले बहस गर्दैनौँ, हामीले यसमा चर्चा गर्दैनौँ। किन गरिरहेको छैनौँ चर्चा? हामीले भनिरहेको समृद्धि, जो सरकार आए पनि भोलि बालेन सरकार, अहिले बालेनको नेतृत्वमा सरकार बनेको छ, भोलि हिजो कसैको नेतृत्वमा, प्रचण्डको नेतृत्वमा थियो, हिजो ओलीको नेतृत्वमा थियो, हिजो देउबाको नेतृत्वमा सरकार बनेको थियो, भोलि अरू कसैको नेतृत्वमा सरकार बन्ला, तर देश त बनाउनु पर्यो। त्यति बेला यसरी सार्वजनिक सम्पत्ति जसरी हामीले जलाएका छौँ, निजी सम्पत्तिहरू जलाएका छौँ, सार्वजनिक भन्दा सरकारी भन्दा निजी सम्पत्ति जलाएका छौँ, त्यसको भरपाई कसरी हुन्छ? हामीले उद्योगीहरूलाई विदेशबाट लगानी ल्याउने भनिरहेछौँ, कुन विश्वासको आधारमा हामीले तिनीहरूलाई आश्वस्त पार्न सक्छौँ? यसबारे हामी किन चर्चा गरिरहेका छैनौँ? किन हामीले यसमा विमर्श गरिरहेका छैनौँ?
धेरै महत्त्वपूर्ण कुरा हो, तपाईँ हामीले चिन्तन गर्नुहोस्। कौवाले कान लग्यो भनेर कौवाको पछि भाग्ने होइन, कान छाम्नुहोस्, छामौँ हामीले। मैले त्यो स्मरण गराउन खोजेको। अर्को कुरा, धेरै महत्त्वपूर्ण कुरा, हामीले 24 गते नेताखोर एप बनाएर, नेताखोर भनेर एउटा एप्स बनाइयो। त्यसमा जिपिएस लोकेसनहरू, नेताहरूको घरहरू, पार्टी कार्यालयहरूलाई त्यहाँ जिपिएस लोकेसन बनाएर छानी छानी जलाइएको छ। मसँग यो तथ्याङ्क छ। नेकपा एमालेको मात्रै 159 नेता र कार्यकर्ताको घर जलाइएको छ। हेर्नुहोस् है, नेकपा एमालेको तिनको देशभरिमा 65वटा पार्टी कार्यालय जलेको छ। त्यस्तै गरेर नेपाली काङ्ग्रेसको 88वटा नेता तथा कार्यकर्ताको घर जलेको छ, 78वटा पार्टी कार्यालय जलेको छ देशभरिमा। त्यस्तै गरी नेकपा माओवादी केन्द्रको 20वटा नेता कार्यकर्ताको घर जलेको छ, 26वटा पार्टी कार्यालय जलेको छ। त्यसै गरिकन नेकपा एकीकृत समाजवादी पार्टीको 10वटा नेताको घर जलेको छ, 2वटा पार्टी कार्यालय जलेको छ। जसपा अशोक राई नेतृत्वको 2वटा नेताको घर जलेको छ, 2वटा पार्टी कार्यालय जलेको छ। त्यस्तै गरिकन उपेन्द्र यादवको जसपा नेपालको 3वटा नेताको घर जलेको छ, एउटा पार्टी कार्यालय जलेको छ। जनमत पार्टीको 2वटा पार्टी कार्यालय जलेको छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको 7जना नेताको घर जलिएको छ, 12वटा पार्टी कार्यालय जलेको छ। पूर्व प्रधानमन्त्री झलनाथ खनालकी श्रीमती रवि लक्ष्मी चित्रकारलाई चाहिँ जिउँदै जलाउने प्रयत्न गरियो। उहाँलाई जसोतसो उहाँको ज्यान त बचेको छ। तपाईँले देख्नु भएको छ कति विवश भएको छ उहाँको शरीर, कति ठुलो यातनाबाट उहाँ गुज्रिरहनु भएको छ। हामीले यसको बारेमा चर्चा गरेका छौँ? अहिलेसम्म हामीले चर्चा गरेका छैनौँ। मानिलिनुहोस् भोलि फेरि कुनै यस्तो आन्दोलन होला, कुनै यस्तै फेरि यस्तै उडन्द, यस्तै विध्वंसकारीहरू, यस्तै अराजक जत्थाहरूको भिडले भोलि सबैको घरहरू जलाउँदै गयो भने भोलि त त्यो त तपाईँ हाम्रो घरमा पनि त आउने होला नि यस्तो त फेरि। त्यति बेला हामीले के गर्छौँ? यसरी नै चुप बस्छौँ? यसरी नै बोल्दैनौँ हामी? यस्तो महत्त्वपूर्ण कुरामा हामीले कस्तो संस्कृति डेभलप गऱ्यौँ र त्यसको लागि यो प्रतिवेदनले कसैलाई पनि जिम्मेवार ठहराउँदैन। हामी त्यसबारेमा चुप छौँ। तपाईँ हामीले के गरिरहेको हो? किन चुप छौँ हामी? यदि तपाईँलाई लाग्छ, मैले सरकारलाई पनि त्यही भनिरहेको छु, तपाईँ 2/3 दम्ब राखेर बस्ने कामै छैन। 2/3 त 2015 सालमा नेपाली काङ्ग्रेसले पनि ल्याएकै हो। 2/3 त यसअघि नेकपा एमाले र नेकपा माओवादी मिलेर बनेको नेकपाले पनि ल्याएकै हो, होइन? त्यति मात्रै होइन, तपाईँ यदि सेनाको, प्रहरीको, सशस्त्र प्रहरीको आर्मी आर्म्स छ, मसँग बल छ भनेर दम्म गरिराख्नु भएको भने 240 वर्ष त राजतन्त्र, 240 वर्षसम्म राजतन्त्रको शासन सत्ता हामीले हिजो देख्या होइन? टिक्यो? टिकेन। 104 वर्षको जङ्गबहादुर राणाले सुरु गरेको राणा शासन हामीले देख्या होइन, पढ्या होइन, हामीले सुन्या होइन, टिक्यो? टिकेन। 30 वर्ष महेन्द्रले नेपाली काङ्ग्रेसको 2/3 सरकारलाई कु गरेर आफ्नो हातमा लिएको सत्ता राजा महेन्द्रले 30 वर्षसम्म उहाँका सन्ततिले चलाउनु भयो, पञ्चायती व्यवस्था टिक्यो त? टिकेन। त्यस्तै कुरा गर्ने भने 2046 सालपछि यता हेर्नु भने नेपाली काङ्ग्रेस, एमाले, माओवादी, मधेस केन्द्रित दलहरूले चलाएको 35 वर्ष शासन सत्ता पनि त टिकेन। तपाईँहरूले नै फालिदिनु भयो त्यो। भनेपछि सत्ता कहिले पनि थाहै हुँदैन। त्यसै कारण मैले हिजो पनि भने, अस्ति पनि भने, सत्ताको पावरको सिंहदरबारमा पस्ने बित्तिकै जुन खालको दम्ब आउँछ नेताहरूमा, जुन हामीले हिजो देख्यौँ, त्यो आज पनि आज तपाईँहरूमा जसरी देखिन खोजेको जस्तो हामीले महसुस गरेका छौँ, त्यो चाहिँ बन्द गर्नुहोस्। र हामी सर्वसाधारणहरूले पनि जब न्यायको कुरा गर्छौँ, एकतर्फी रूपमा आफ्नो पार्टीको आस्थाको रूपमा, तपाईँको विश्वासको आस्थाको रूपमा एकतर्फी कुरा नगर्नुहोस्। किन भन्दाखेरि सङ्कट त भोलि सबैलाई आउँछ।
हिजो जसलाई परेको ती सबै नेपालीलाई परेको। त्यसमा चिन्तन गरौँ र सेलेक्टिभ नहौँ भन्ने मेरो अस्ति पनिको, मेरो हिजो पनि त्यही कुरा थियो, आज पनि त्यही कुरा छ, भोलि पनि यही कुरा हुनेछ। र पत्रकार साथीहरूले पनि सेलेक्टिभ भएर पैरवी गर्नु भएन भन्दै आज मलाई लागेको यो कुरा मलाई असाध्यै दुःख लाग्यो। एकदमै हामी सेलेक्टिभ हुँदै गइरहेको छौँ, इको च्याम्बरमा कैद हुँदै गइरहेका छौँ र आफ्नो पक्षधरता मात्रै अगाडि बढाइरहेको देखिरहेको सन्दर्भमा यो कुरा गरेँ। तपाईँहरू एकचोटि शान्त दिमागले चिन्तन गर्नुहोला, अरूको लहलहीमा लाग्नुभन्दा आफ्नो विवेक प्रयोग गर्नुहोला भन्दै आजलाई बिदा भए, फेरि भेटौँला। धन्यवाद।